हेलो एभ्रिवान, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म डक्टर DR Sam यसपालि Vote for Change spoken poetry. Okay, poetry, wow. Produced by Saka Beat. Shout out to Saka Beat, he is very talented. ऊ आफै पनि ऱ्यापर हो, खतरा ऱ्याप हान्छ क्या। मैले उसलाई लाइभ सुन्दाखेरि नै म भएको थियो क्या। त्यो सुटिङमा थियो नि त हामी, अनि अर्कै ऱ्यापरको सुटिङमा थियो। अनि त्यसपछि उसलाई त्यहाँ भेटेको थिएँ, अनि उसले ऱ्याप हान्दाखेरि ल उसले त खतरा ऱ्याप हान्दो रहेछ त भएको थियो। सो या, अनि प्रड्युसर पनि एकदम खतरा छ है, मल्टी ट्यालेन्टेड। अनि या, let's watch is DR स्यामको यसपालि Vote for Change. Yes, vote for change, vote केमा, घन्टीमा, सबैलाई थाहा छ होला है त। Let's watch it.
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्।
कम्ता हामी त्यहीँ थियौँ क्या, हामी बानेश्वरमै थियौँ क्या। त्यो गोली चल्दाखेरि हामीले सुने, हामी भागिरहेको थियौँ होइन, आफूलाई प्रोटेक्ट गर्नको लागि हुन्छ नि। अनि जो चाहिँ छाती थापेर अगाडि बढे, त्यस्तोसम्म नि आँट त छैन होला हाम्रो होइन। लाइक त्यसरी देशको लागि ज्यान दिन्छु भनेर अगाडि बढे, उनीहरू अहिले छैन हाम्रो माझमा। कस्तो भयो होला त्यो पेरेन्ट्सहरूलाई। अनि रगतै रगत क्या त्यो चोकमा क्या। पछि लास्ट मतलब दिउँसोतिर चाहिँ अलिकति बेलुका बेलुका भन्दाखेरि चाहिँ स्टिल त्यही गोली चलिरहेको थियो नि त्यो टाइममा। अलिक अगाडि गएको थिएँ, अनि त्यो टाइममा पुरै गोली छ्यालब्याल छ्यालब्याल हाम्रो अगाडि त्यो कलेज ड्रेस लगाएको भाइ बहिनीहरूलाई त्यो गाडीमा हालेर लिएर गएको थियो होइन। अनि क्या सही भन्थ्यो मलाई।
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्। मतपत्र पनि चाहिन्छ होला वाटरप्रुफ खालको, ताकि आँसु खस्दा स्वस्तिक छाप नलतपति नपाओस्। यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्। यसपालि मेरो आफ्नै विवेक प्रयोग गर्छु, मलाई कुनै पनि उम्मेद्वारले आश्वासन नद्याओ। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्। भ्रष्टाचार कुशासन जेसुकै होस् छोड्दिम, भ्रष्टाचार कुशासन जेसुकै होस् छोड्दिम भनेर कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन। त गोली पनि चल्थेन, सिंहदरबार जल्थेन, दुई तिहाईको मन्त्रीमण्डल हेलिकप्टर चढ्थेन, 84मा हुने चुनाव 82मा सर्थेन र भोट हाल्न फेरि पनि म लाइन बस्नु पर्थेन। कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन।
यो चाहिँ फिल हुन्छ। म चाहिँ आन्दोलनमा जाने बेला भागेर गएको थिएँ है। के भन्छ, किनभने मेरो फ्यामिलीमा चाहिँ अब आफ्नो बच्चा त माया लागिहाल्छ नि। अनि तर मेरो मम्मीलाई म यति हुन्छ नि कस्तो कस्तो कुरामा आन्दोलन गएको छु। अनि मेरो मम्मीले चाहिँ अरू नजाला, आरती चुप लाएर घरमा बस्छ भन्ने चाहिँ थियो अरे क्या मनमा। मम्मीले पहिला चाहिँ भन्नुभएको थिएन। अनि पछि म जब भागेँ नि, मम्मी एकैछिन मेरो साथी आएको छ म जान्छु भनेर म भागेँ होइन। अनि म बेलुका घर आएँ, अनि फोन गर्नु भएको थियो, कहाँ गएको तिमी, यहाँ खानै पस्केको भात नखाएर यहाँ खाना खा यस्तो भनिरहनु भएको थियो। अनि गएँ, अनि त्यसपछि छिमेकी आन्टीले आरती त घरमै छ नि भनेर सोद्धाखेरि अरू त को आरती बस्छ घरमा भन्नुभएको थियो अरे क्या। तर त्यो सबै पेरेन्ट्सको त्यही विस थियो हुन्छ नि, नजाओस् मेरो बच्चाहरू हुन्छ नि, जे नि हुनसक्थ्यो नि त त्यो दिनमा। अनि सायद जसले ज्यान गुमायो त्यो आन्दोलनको टाइममा उनीहरू सायद घरमै बसेको भए हुन्थ्यो भन्ने सबैलाई फिल हुन्थ्यो होला होइन। देशको लागि नसोचेर त्यसरी देशकै लागि केही चेन्जेस ल्याउँछु भनेर सोचेर नै गएको हो नि त। देशको लागि नसोचेको भए उनीहरू घरमै बस्थ्यो, अफकोर्स त्यो दिन ज्यान पनि गुमाउँदैन थियो। धेरै कुराहरू भयो यार त्यो दिन। एक मतलब त्यो 2-3 घन्टा नि लागेन क्या त्यो सर्ट के के भयो भनेर, त्यो ध्वस्तै भएछ भन्नलाई क्या अब।
पनि म लाइन बस्नु पर्थेन। काश ती बच्चाहरू घरै बस्थे त्यो दिन। काश ती बच्चाहरू घरै बस्थे त्यो दिन। नेताको घरको पैसा एआई भएको जस्तै, नेताको घरको पैसा एआई भएको जस्तै, चलेको गोली पनि एआई भएको भए, सडकको रगत पनि एआई भएको भए, भाइहरूको लास पनि एआई भएको भए, सबरोदन र चिच्याहाट पनि एआई भएको भए, पशुपति आर्यघाट पनि एआई भएको भए, त्यो साँझ ती आमाहरू भोकै सुत्नु पर्थेन, आउँछ कि भन्दै अझैसम्म बाटो कुर्नु पर्थेन।
है।
बुढेसकालको
त्यो टाइममा जसले ज्यान गुमाउनु भयो उहाँहरूको पेरेन्ट्स, कोहीको सिङ्गल चाइल्ड होइन, कोही सिङ्गल मदरले हुर्काइरहेको चाइल्ड, कोहीको अब विदेशमा हुनुहुन्छ पेरेन्ट्स अनि ऊ पनि विदेशको लागि ट्राई गरिरहेको होइन। आमा, त्यो दिन सोचेर नै मुटु कस्तो काप्छ क्या। ओ my God.
हरू भोकै सुत्नु पर्थेन, आउँछ कि भन्दै अझैसम्म बाटो कुर्नु पर्थेन। बुढेसकालको लाठीको मलामी हुनु पर्थेन र फोटो फ्रेममा सजाउनलाई माला उन्नु पर्थेन। नेताको घरको पैसा एआई भएको जस्तै चलेको गोली पनि एआई भएको भए, महिनाको 10,000को जागिरसम्म नपाएर घर जग्गा बन्दकी राखी विदेश गएको साथीको रेमिटेन्स त चल्यो तर भोट चलेन यसपालि।
उही उही।
आफ्नो पीडा छँदै थियो, देश बर्बाद भयो त्यसमाथि, पँधेरोमा चिप्लिएर धक्का पर्यो पेटमाथि, त्यो गर्भवती श्रीमतीले रिस बिसाउने के माथि। यस्तै हजारौँको क्रोध थाम्न सक्नुपर्छ। बाक्लो बनाऊ मतपत्र, लेमिनेसन गर त्यसमाथि। मान्छेको ज्यानभन्दा कुर्सी प्यारो लाग्ने तिमी जस्ता राक्षसहरूसँग मैले आश के राख्ने?
यो ट्र्याक जुन छ नि डिआर स्यामको यसपालि भोट फर चेन्ज, यो सबै पेरेन्ट्सदेखि लिएर सबै जो जसले भोट दिनुहुन्छ नि यसपालि सबैले सुन्नै पर्छ क्या यो। अनि कसम त्यो मनबाट क्या त्यो सबै कुराहरू चाहिँ नि फिल गराउन सक्छ क्या यो कुराले हुन्छ नि। अब कतिले अब सबैलाई फिल भइसक्यो त्यो कुरा, तर सबैजनाले स्टिल म भोट यसमै दिन्छु भन्ने जिद्दी गरिरहनु भएको छ नि त, पहिला जसमा दिएको थिएँ त्यसमै खालको कुरा गर्नुभएको छ नि त। Please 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 vote for change. यसपालि चाहिँ भोट हाम्रोलाई होइन राम्रोलाई दिउँ होइन, हामी नत्र भन्छ नि अब यसपालि पनि त्यही पुरानाले जित्यो भने चाहिँ यसपालि चाहिँ जनता नै फेर्नुपर्छ भने जस्तो हुन्छ क्या।
बाक्लो बनाऊ मतपत्र, लेमिनेसन गर त्यसमाथि। मान्छेको ज्यानभन्दा कुर्सी प्यारो लाग्ने तिमी जस्ता राक्षसहरूसँग मैले आश के राख्ने? महिनाको 10,000को जागिरसम्म नपाएर घर जग्गा बन्दकी राखी विदेश गएको साथीको रेमिटेन्स त चल्यो तर भोट चलेन यसपालि। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन, तिम्रो खल्तीबाट त स्कुल पनि चाहिँदैन। मात्र मैले तिरे राजस्वको सदुपयोग गर, बरु तिमीलाई पनि लागू हुने कानुनहरू चाहिन्छ। जरैदेखि भ्रष्टाचारको जालो तोड्छु भन, निश्चित ठाउँहरूमा आफ्नो मान्छे भर्ती गर्न पाइन्न। कुर्सीको खेल हेरेर वाक्क लागिसक्यो मलाई, मैले बुझ्ने देश विकासको मार्गचित्र चाहिन्छ। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन, तिम्रो खल्तीबाट त स्कुल पनि चाहिँदैन। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। छर छिमेक इष्टमित्र आफन्त नि लान्छु म। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। छर छिमेक इष्टमित्र आफन्त नि लान्छु म। पार्टीभन्दा माथि मेरो मातृभूमि ठान्छु म। त्यसैले देशलाई माया गर्ने मान्छे मात्र छान्छु म। यसपालि मेरो भोटमा खेर जान दिन, जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म। यसपालि मेरो भोटमा खेर जान दिन्न, जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म। जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म।
21औं शताब्दीमा प्रवेश गर्न लागेका हामी नेपालीहरू नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ शान्ति, सुरक्षा, स्थिरता र विकास यी कुराहरूलाई प्राप्त गर्ने र संरक्षण गर्ने क्षमता हामीमा हुनु जरुरी छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
This is so good, so good, so good. So, diss बिफमा अड्केको ऱ्यापरहरू होइन, प्लिज सोसाइटीमा के भइरहेको कुराहरूलाई पनि ध्यान दिएर यस्तो यस्तो ऱ्यापहरू चाहिँ राख्नु पर्यो भन्न चाहन्छु। सो आजको लागि यति नै। एकदमै राम्रो थियो, एकदमै राम्रो थियो है। यो सबैले सुन्नुपर्ने थियो जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.